दीपकजी, अब यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड नारायण भण्डारीलाई
धन्यवाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका दाङ जिल्ला सेक्रेटरी तथा आज 31औं महाजनयुद्ध दिवसको अवसरमा कार्यक्रम सञ्चालन गरिरहनुभएका सञ्चालक कमरेड, उक्त कार्यक्रमका सभा अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड सहित प्रतिष्ठानबाट आज संयोगमा हाम्रो भेट हुन पाएको प्रतिष्ठानका अध्यक्ष कमरेड एवं पिबिएम कमरेड, यहाँ उपस्थित पार्टीका तह र तब्काका चाहिँ कमरेडहरू र थुप्रै चाहिँ पार्टीले चाहिँ केही गर्छ भन्ने आशा अपेक्षा बोकेर चाहिँ पीडित यहाँ सहभागी हुनुहुने, हाम्रो पार्टीमा लामबद्ध हुनुहुने दिदीबहिनीहरू सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। आज महान दिन, नेपालमा सर्वहारा वर्ग, गरिखाने वर्ग, पीडित, उत्पीडित, पिछडा सबै वर्गको मुक्तिको लागि जनयुद्ध दिवस, जनयुद्ध घोषणा भएको दिन पनि आज 31 वर्ष चाहिँ पुगेछ। मलाई यो चाहिँ उसमा दुईटा याद आउँछ। 29औं जनयुद्ध दिवस प्युठानमा मनाउँदै गर्दा, प्युठानको चाहिँ लामाचौरमा मनाउँदै गर्दा एकजना बहिनीले चाहिँ फोन गर्नुभयो, पुण्य खोला, प्युठानको पुण्य खोला, नाम पनि मलाई याद छ, रिमा नेपाली भन्ने बहिनीले फोन गर्नुभयो। उहाँको घरमा सहकारी बैङ्कले चाहिँ ताला लगाइदिएछ। धेरै दिदीबहिनीहरूको घरमा ताला लगाइदिएपछि पीडितको चाहिँ अध्यक्ष उहाँ चाहिँ बनेर 50-60 जनाको टोली सिडिओ कार्यालयमा घेर्न जानुभएको रहेछ। उहाँहरूले चाहिँ सम्पर्क गर्नुभयो अनि हामी चाहिँ त्यहाँ सिडिओ कार्यालयमा चाहिँ भेटघाट गर्न जाँदा फागुनको महिना, अहिले त हामी यहाँ शीतलमा बसेका छौँ, उहाँको चाहिँ त्यो सिडिओ कार्यालयको अगाडि चाहिँ पुरै गर्मी थियो। त्यस्तो गर्मीमा उहाँहरू चाहिँ घाममा बस्नु भएको थियो। अनि हामी स्वाट्ट सिडिओ कहाँभित्र पस्यौँ र मैले भने, सिडिओ साहब, तपाईँका चाहिँ दिदीबहिनी तपाईँको पनि त परिवार होला, यहाँहरूलाई गर्मी हुन्छ कि हुन्न, यहाँहरूलाई चाहिँ खाने पानी चाहिन्छ कि चाहिन्न, एउटा समस्या चाहिँ आएर उहाँहरू बाहिर बस्नु भएको छ, अनि यो के हो त भन्दा तुरुन्तै चाहिँ त्यहाँ पाल हाल्यो, तुरुन्तै कार्टुनका कार्टुन चाहिँ पानी ल्याइदियो। पछि चाहिँ हामी छलफल गयौँ, ती दिदीबहिनीहरूका घर चाहिँ ताला लगाउने खोलिए, उहाँहरू चाहिँ बच्नुभयो। 29 र 30औं चाहिँ जनयुद्ध दिवस चाहिँ मैले रोल्पामा चाहिँ मनाउने क्रममा रोल्पाको लिबाङमा बसेर चाहिँ त्यहाँको माकेको इन्चार्ज अविनाशसँग छलफल गर्दै थियौँ। उनले के भन्दै थिए भने नगरपालिकाको हलमा चाहिँ जनयुद्ध दिवस मनाउने भन्दा त्यहाँ त अटाइन्न, समाजवादी मोर्चा पनि बनिया, विप्लवहरू पनि आएका, टुर्नी खेलमै गर्नुपर्छ भने हामीले चाहिँ त्यही लिबाङमा गर्ने भनेको त उनीहरूको अगाडि त हाम्रो सङ्ख्या त छैन। अनि हामीले चाहिँ दरबैमा आएर जहाँ चाहिँ जनयुद्धको चाहिँ समयमा त्यहाँ बन्दोबस्तका सामानहरू राखिएको दरबैकोदेखि माथि पहाडमा, अब हाम्रा हिडमणि सर, हाम्रो समीर सरलाई चाहिँ थाहा होला, त्यो माथि चाहिँ डाँडामा जहाँ करोडौँको सम्पत्ति, लाखौँको सम्पत्ति चाहिँ सेनाले आगो लगाएर खरानी पारेको ठाउँमा चाहिँ हामीले कार्यक्रम राख्यौँ। एकजना त्यति बेला 50-52 वर्षको चाहिँ बुवा, पछि त उहाँ चाहिँ 80-82 वर्षका हुनुभएछ, उहाँ पनि उपस्थिति हुनुभएको थियो। यो त खरानी थियो सरहरू बाबुहरू, अहिले त कति राम्रा बिरुवाहरू उम्रेछन्। तपाईँहरूले चाहिँ यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाएर यो क्रान्तिलाई चाहिँ बचाउनु भएकोमा बहुत खुसी लाग्यो। यो बिरुवा जो यसरी चाहिँ पलाएको छ, यो त क्रान्ति बचेको हो, क्रान्ति बचाउनु भएको छ। मोहन वैद्यलाई धन्यवाद, भनेर उहाँले चाहिँ भन्दै गर्दा पछि चाहिँ मैले फेरि त्यहाँका मागेकाहरूसँग चाहिँ उ गरेँ, तपाईँहरूको हुलबाट समाजवाद आउँछ? अहिले हुँदा हुँदा चाहिँ फेरि पनि याद गर्ने मन लाग्छ, उनीहरूले पार्टी छोडे, विचार छोडे, दर्शन छोडे, सबैबाट चिप्लिए। तर एउटा खुसीको कुरा मान्नुहोस्, हामी थोरै छौँ तर क्रान्ति हाम्रो जीवित छ। मैले त्यही कुरालाई याद गर्छु, क्रान्ति हाम्रो जीवित छ। तपाईँहरू दिदीबहिनीहरूले पनि के बुझ्नुहोस् भने दलाल संसदीय व्यवस्था पुँजीवादले आज यो अवस्थामा पुर्याएको छ। तपाईँहरूको अघि नै एउटी बहिनीको 10 लाख ल्याएको त हो, 20 लाखको चाहिँ उसले कागज बनाएर मुद्दा मलाई हराई अब म जेल जान पर्यो भनेर अघि एकजना बहिनी आउँदै हुनुहुन्थ्यो रोएर। त्यो न्याय त हाम्रो पक्षमा छैन, कागजको घोडा चढ्छ न्याय। न्यायालय हाम्रो छैन, शान्ति सुरक्षा हाम्रो छैन। हामी चाहिँ अहिले निगरानीमा चाहिँ हामी जो छौँ नि हामीलाई खुसी लाग्छ। दुश्मनहरूले हामीलाई निगरानी गर्छ, ठिक हो, बधाई छ। राति 10-11 बजी चाहिँ हामीलाई फोन आउँछ। त्यस कारणले हामी निर्धक्कता साथ जो अगाडि बढिराखेका छौँ, हाम्रो क्रान्ति छ, क्रान्ति जीवित छ। हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टीका चाहिँ हाम्रा नेतृत्व वैद्य कमरेड वैज्ञानिक चाहिँ बाटोमा लाग्नु भएको छ। उहाँ चाहिँ नराम्रो बाटोमा हुनुहुन्न। आज चिप्लिएर चाहिँ मान्छेहरू थुप्रै चाहिँ गन्जागोलमा छन्, त्यो हुलले केही काम गर्नेवालो छैन। त्यस कारणले चाहिँ क्रान्ति सानो झिल्को बच्यो भने त्यसले ठुलो चाहिँ रूप लिन सक्नेछ। यो कुरा चाहिँ हुन्छ भने आजै चाहिँ मेरो एउटा पत्रिका आएको छ, प्रतिबद्धता यिनीहरूले जाहेर गर्नुभयो। न त त्यहाँ शहीद परिवारलाई चाहिँ समेटिया छ, न त शहीदहरूका सपनालाई समेटिया छ, न त नेपाली जनताको लागि समेटिया छ। उहाँहरूले चाहिँ के के हुन् के के हुन् अनर्गलका चाहिँ भए भरका भरमवादी कुराहरू चरेर उहाँहरूले चाहिँ प्रतिबद्धता ल्याउनु भएको छ। त्यो प्रतिबद्धताले नेपाली जनताको समस्या समाधान हुन्छ? एउटा अर्को कुरो गरेँ, तपाईँको चाहिँ झापामा एकजना बहिनी, सुकुम्बासी बहिनीले चाहिँ केपी ओलीलाई चाहिँ प्रश्न गर्नुभयो, यो सुकुम्बासी आयोगको चाहिँ कामहरू सबै तपाईँहरूका हातमा लाल पूर्जा दिन्छौँ भनेर भन्नुभयो, तपाईँहरूले अहिलेसम्म केही पनि आएन भन्दाखेरि चाहिँ त्यहाँको वडा अध्यक्षले लाल पूर्जा खोज्ने यहाँ बाहुनी आइजा भनेर हप्कायो। वडा अध्यक्ष चाहिँ त्यही एमालेको पार्टीको रहेछ। त्यस कारण गुन्डाहरूले अहिले धम्काइरहेका छन्। तपाईँको प्रश्न सोध्ने बेलामा त चाहिँ तिनीहरूले त्यसो गर्छन् भने भोलि उनीहरूको सत्ता आयो भने होला के? स्थिति यस्तो छ। त्यस कारणले चाहिँ हामी ठिक ठाउँमा छौँ, हाम्रो पार्टी ठिक ठाउँमा छ, हाम्रो क्रान्ति ठिक ठाउँमा छ, हाम्रो दर्शन, हाम्रो चाहिँ दृष्टिकोण हाम्रो ठिक ठाउँमा छ, हाम्रो चाहिँ कार्यनीति रणनीतिका सवालहरू ठिक ठाउँमा छन्। त्यस कारणले यिनी दलालहरूलाई हामीले चाहिँ भोट दिएर चाहिँ पठाउनु भनेको फेरि पनि देशलाई युक्रेन बनाऊ भनेर हामीले पठाउने हो। अब अहिले चाहिँ तपाईँको चीन पनि नेपालका चाहिँ क्रान्तिकारीहरू भम भन्नेहरूसँग चाहिँ पुरै चिडिएका छन्। यहाँ चाहिँ आएर जासुसहरू आएर चाहिँ यो छेपारे राजनीतिसँग हामी चाहिँ सतर्क हुनुपर्छ भनेर गए, प्रचण्डलाई छेपारे राजनीतिको चाहिँ संज्ञा दिएर गए। अहिले पुरै चाहिँ खतराको घन्टी बजिराखेको छ। त्यो घन्टी जो बजिराखेको छ यो तपाईँको चाहिँ चीन पनि एकदमै चिडिएको छ। दलाई लामालाई चाहिँ पक्ष लिएर भारत र चाहिँ तपाईँको अमेरिका अगाडि बढिराखेको अवस्था छ भने भोलि दलाई लामाको 15औं चाहिँ दलाई लामा घोषणा गराउनेमा के अमेरिका लागिराखेको छ, नेपालले घोषणा गर्ने भनेर चाहिँ गरिदिने भनेर चाहिँ भनिराखेको अवस्था छ। यदि त्यो भयो भने होला के? नेपाल युक्रेन बन्छ, नेपाल युद्धभूमि बन्छ। त्यस कारणले चाहिँ यिनीहरू यो अमेरिकनका दलालहरू, तपाईँको चाहिँ रवि, तपाईँको चाहिँ तपाईँको बालेन, यिनी अमेरिकन दलालहरू हुन्। यी अमेरिकन दलालहरूले चाहिँ नेपाललाई युक्रेन बनाउने अवस्था छ। अमेरिका साम्राज्यवादको चाहिँ तपाईँको चाहिँ पन्जामा देश लग्ने अवस्था छ। त्यस कारणले हामी सबै सतर्क हुनुपर्छ। यो जति बचेका छौँ हामी आज नेपालभरि चाहिँ हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ यस्तै पर्व, यस्तै दिवस खुसियाली चाहिँ मनाइराखेको अवस्था छ। आगामी चाहिँ निर्वाचनलाई हामी सबैले चाहिँ बहिष्कार गरेर अगाडि बढ्ने र घर दैलोमा आउनेहरू धनुषटङ्कार, हिजो तपाईँको दाङको चाहिँ यो 2 नम्बरको चाहिँ एउटा सभासद उठ्या मान्छेले गएर एउटा 85 वर्षको बुवालाई बुवा आमा बुवा भनेर गएर ढोगिदिएछ, हेर्नु हातमा ढोगिदिएछ। यिनी सधैँ ढोग्न आउँछन्, यिनले सधैँ चाहिँ सम्मान गर्छन्।
त्यस कारण हाम्रो घर दैलोमा यिनी आउँछन्, यिनी आउँदैन, यिनी सहरिया दलाल हुन्, यिनी सहरिया सपेराहरू गाउँ गाउँमा चाहिँ विष बोकेर चाहिँ हिँडेका छन्। यिनीहरूदेखि सतर्क भएर हामी अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्दै यो शुभकामना आदान प्रदान र यो भव्य चाहिँ लाई हामीले सम्मान गर्नुपर्छ। यो भव्यता हो, यो सभ्य हो, यो कार्यक्रम अगाडि चाहिँ बढिराखेको छ। त्यस कारणले सबैले चाहिँ होसियार गर्नुपर्छ भन्ने कुराहरू राख्दै र शुभकामना चाहिँ वक्तव्य राख्दै म बिदा हुन्छु। हवस् त, क्रान्तिकारी लाल अभिवादन।